यसले अब आजको अबको दिनहरूमा चाहिँ के गर्छ यसले चाहिँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कन्भेन्सनल प्याटर्न, हाम्रो सिनेमाहरूले चाहिँ वुमेनहरूलाई अथवा कुनै पनि मार्जिनलाइज कम्युनिटीहरूलाई चाहिँ प्रोजेक्ट गर्ने खालको जुन स्टेरियोटाइपिकल गेज छ।
एन्डिङमा जुन खटपटी भयो त्यो खटपटाहट मसँगै रह्यो अहिलेसम्म पनि।
फिल्मले बाँधेर लिएर जान्छ अनि ट्याक्क क्लाइम्याक्सले चाहिँ हो यही चाहिँ हो क्या, यही विरुद्धको लडाइँ नै हो, आफू छोरी मान्छे भएर लडिराखेको पनि त्यही नै हो।
सेन्सर भए पछाडि फिल्म हेरेको छुइनँ होइन, किनकि यस्तो दुःख गरेर 8 वर्ष लगाएर बनाइएको मुभी हो होइन। अब जुन फिल्मले इन्टरनेसनली चाहिँ एकदमै प्रोत्साहन र मान सम्मान पायो होइन, आफ्नै घरमा आउँदाखेरि चाहिँ घरदेखि बाहिर निकालिदिएको जस्तो फिल होइन। अनि त्यहाँदेखि
फिल्म कस्तो लाग्यो? Asha Magrati, producer actor Niraj Shrestha.
Thank you, धेरै धेरै धन्यवाद तपाईँहरूलाई आएर हेरिदिनु भएकोमा।
एउटा केटी मान्छेले त्यति ठुलो काम गरेकोमा राम्रो लाग्यो। हस्, thank you.
देखाउनको लागि चाहिँ मधेसी महिला मधेसको सेटिङसम्म पनि पुग्नु पर्यो। अनि हामीले जेनरली हाम्रो भाष्य के थियो भने मधेसी महिलाहरू चाहिँ अझ कमजोर हुन्छन् अरूको तुलनामा भन्दा भन्ने खालको छ भाष्य छ। तर यो भाष्यलाई चाहिँ फिल्मले पूर्ण रूपले तोडेको छ। उसले चाहिँ एभ्री मतलब चाहिँ लैङ्गिक हिसाबले अल्पसङ्ख्यक महिला होस् अथवा मधेसी मूलको महिला होस् अथवा जुनसुकै महिला होस्, उनीहरू उत्तिकै सशक्त छन्, मेलहरूभन्दा पनि फ्रन्ट लाइनमा अझ सशक्त छन् भन्ने चाहिँ जुन खालको सिनेमाले देखाएको छ, म चाहिँ एकदमै धेरै प्रभावित भएँ। यसले अब आजको अबको दिनहरूमा चाहिँ के गर्छ यसले चाहिँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कन्भेन्सनल प्याटर्न, हाम्रो सिनेमाहरूले चाहिँ वुमेनहरूलाई अथवा कुनै पनि मार्जिनलाइज कम्युनिटीहरूलाई चाहिँ प्रोजेक्ट गर्ने खालको जुन स्टेरियोटाइपिकल गेज छ त्यसलाई चाहिँ एकदम कम्प्लिटली चाहिँ ब्लर गरेको छ, भत्काएको छ। यही आधारमा चाहिँ यो सिनेमा एकदमै धेरै अब बलियो छ। मेकिङको हिसाबले त अब टेक्निकल कुराहरूमा त अब्बल भइहाल्यो, त्यसमा त म जान्न, तर म I'm very
एकदम राम्रो छ है, एकदम राम्रो छ, एकदम मन पर्यो,
एकदम राम्रो।
नेपाली सिनेमामा आएको भेराइटी, डिरेक्सन त्यो देखेर म एकदमै खुसी लाग्छ मलाई। नेपाली सिनेमाले के गर्छ?
एकदम राम्रो।
खजुरीको रेन सबै राम्रो लाग्यो, एकदम आइडिया कन्सेप्ट सबै।
हजुर राम्रो छ।
के कुरा मन पर्यो भन्दा पनि जुन लेयरमा हामीलाई जुन के भन्छ पत्र पत्रमा शोषण भइरहेको छ भनौँ न, डिस्क्रिमिनेसन भइरहेको छ, त्यसलाई एकदमै नलादिकन सटल तरिकाले फिल्मले देखाएको छ। अनि एन्डिङमा जुन खटपटी भयो त्यो खटपटाहट मसँगै रह्यो अहिलेसम्म पनि। अनि what would I have done differently म त्यो ठाउँमा भएको भए भनेर मलाई सोच्न बाध्य बनायो। अनि सबै पात्रहरूको एक्टिङले मन छोयो, त्यही नै हो। Well done, good job, good job. त्यो किनभने आफू पनि त्यो कर्मक्षेत्रमा भइरहेको र हामीले पनि जुन लेभलमा डिस्क्रिमिनेसन आफ्नो कामको क्षेत्रमा अझै हामी भन्छौँ फेमिनिजम यहाँ यहाँ पुगिसक्यो, त्यहाँ भइसक्यो न, राइट फ्रिडम सबै पाइसक्यो भन्छ, तर यही सानो सटल सटल कुरामा अझै पनि स्ट्रगल जारी नै छ। अनि त्यो कुरालाई यस्तो ब्युटिफुली पोर्ट्रे गरिदियो कि त्यो ठ्याक्कै मनमा छोयो क्या, त्यही कुराले होला सायद हल्का भावुक भएको चाहिँ। Well done, well done to the team.
यो फिल्म अस्ति प्रिमियर र आज सुद्धा दुईचोटि हेर्न पाएँ। अनि हरेकचोटि दुवैचोटि हेरिराख्दाखेरि चाहिँ कस्तो भइरहेको थियो भने त्यो अब फिल्मले बाँधेर लिएर जान्छ अनि ट्याक्क क्लाइम्याक्सले चाहिँ हो यही चाहिँ हो क्या, यही विरुद्धको लडाइँ नै हो, आफू छोरी मान्छे भएर लडिराखेको पनि त्यही नै हो। अनि फिल्म बनायो अनि फिल्म देखाउनको लागि पनि लडाइँ चलिरहेछ। अब मधेस आन्दोलन त चलि नै रहेको, अनि त्यसपछि सेन्सरको कुराले झन् त्यो आफू एउटा फिल्म बनाउन मेरो पनि त अब आजको 10 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि यसरी नै फिल्म बनाउने त हो नि, अनि आफ्नो विचारहरू नै सेन्सर गर्नुपर्ने भएपछि त कसरी हुन्छ भन्ने जस्तो लाग्दो रहेछ। अनि यो फिल्म चाहिँ हेर्नै पर्छ भन्ने लागेको छ, सबैजनाले यो फिल्म हेर्नु पर्छ जस्तो लाग्छ। अनि यसमा जुन उठाइएको आन्दोलन छ, जुन मुद्दा उठाइएको छ, अनि त्यो मुद्दाहरू हाम्रो मर्दै जान्छन् जस्तो लाग्छ क्या। अनि आवाज उठाउनेहरूको लागि पनि अब त्यो फिल्मको क्यारेक्टर त्यो कुनै पनि पत्रिकामा कुनै पनि पेजमा मेरो समाचारै आएन नि भन्नुहुन्छ नि, त्यो हो क्या, आउँदैन क्या हाम्रो समाचार। अलि भावुक भएँ म।
के कुराले अझ बढी भावुक हुनुभयो, कुन कुरा ठ्याक्कै यो कुराले छोड्नु भयो?
त्यही पत्रिका पल्टाउँदै पल्टाउँदै आज मेरो कुनै पनि पेजमा मेरो समाचार आएन नि, ठुलो कुरा होइन कसैको लागि, तर ठुलो कुरा हो क्या। जससँग पावर छैन त्यो मान्छेको लागि त पत्रिकामा राष्ट्रिय दैनिकमा एउटा समाचार छापिदिए भनेको हो। अनि त्यो आफ्नो समाचार आउँदैन क्या। अनि त्यही नै हो सबैभन्दा ठुलो कुरा मलाई फिल्ममा लागेको।
जस्तो मधेसको कुराहरू छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
Thank you. हजुर।
मधेस आन्दोलनको कुरालाई पनि अलिकति उठाएको छ।
आँप काटेर फिल्ममा आँप काटेर फिल्मको धेरै चिजहरू मर्यो, आँप काट्नु हुँदैन भन्ने लाग्छ मलाई।
ओके, अब राजागञ्ज होइन आज दोस्रो दिनमा प्रदर्शन आइरहेको छ, कस्तो पाउनुभएको छ प्रतिक्रिया? अब प्रिमियर तपाईँको त वर्ल्ड वाइडमा गयो, धेरै ठाउँमा प्रिमियर गर्नुभयो, राम्रो प्रशंसा पाएको फिल्म, नेपाली दर्शकले चाहिँ कुन रूपमा लिएका छन् यो फिल्मलाई चाहिँ?
अहिलेसम्मको के भन्छ उहाँहरूको कमेन्ट सुन्दाखेरि चाहिँ एकदमै राम्रो फिडब्याक आइरहेछ होइन, सबैले मन पराउनु भएको छ होइन। जति अडियन्सहरूसँग हामीले इन्टरेक्ट गऱ्यौँ उहाँहरूले एकदमै मन पराउनु भएको छ होइन। सबैको एक्टिङ पनि एकदमै मन पराउनु भएको छ होइन। मन पराइरहनु भएको छ जस्तो लाग्छ।
हजुर,
के चाहिँ कस्तो?
हामीले जुन लेभलको एक्सपेक्टेसन गरेको थियो काम गर्दाखेरि, जुन लेभलमा हाम्रो मेहनत डेडिकेसन थियो, जस्तो हाम्रो डिरेक्टरको जुन भिजन थियो यस्तो कथालाई भन्नुपर्छ समाजमा, आज फाइनली आएर त्यो कथालाई यहाँ मासहरूले अप्नाइदिँदाखेरि, एक्सेप्ट गरिदिँदाखेरि, अझ अझ इन्जोय गरे होइन, रुचाए भनिदिँदाखेरि हामीलाई एकदम गर्व फिल भइरहेछ। यस्तो कथाहरू हाम्रो दीपक रौनियार जस्तो भिजन भएको डिरेक्टरहरू अरू पनि डिरेक्टरलाई भन्नुलाई प्रोत्साहन मिलोस् यो कथा मार्फत, राजागञ्ज मार्फत। सामान्य कुराहरू थिएन यो मुभीमा, उहाँले साँच्चै धेरै रिस्क लिएर अलि फरक धारको फिल्म बनाउनु भयो। तर फरक धार भन्दैमा मेन स्ट्रिम पनि नभएको होइन, यो हाम्रै कथा हो, जनकपुर हाम्रै देशभित्रैको समाज हो होइन। यस्तो नयाँ च्यालेन्जहरू लिने मान्छेलाई, यस्तो नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्ने मान्छेलाई, ट्राई गर्ने मान्छेलाई चाहिँ हामीले फुल्ली सपोर्ट गर्नुपर्छ। र आज हाम्रो भिडमा हामीले त्यही देख्यौँ होइन, फुल सपोर्ट पायौँ, हामी एकदम खुसी छौँ। अझै यस्तो सपोर्ट अझै आउँदै गरोस्, हजुरहरूको पनि सपोर्ट पाउँदै गरोस्। हामी योभन्दा अगाडि बिग मुभिजमा पनि गएको थियौँ, त्यहाँ पनि हाउसफुल लगभग लगभग थियो, यहाँ पनि त्यही देखियो। I hope it continues. I hope we keep getting the support. So thank you so much.
Okay, दर्शकहरूले चाहिँ होइन जस्तो फिल्मको कुन चाहिँ पार्टलाई एकदमै रुचाउनु भएको छ? तपाईँको क्यारेक्टरमा लिडमा तपाईँ मेन क्यारेक्टरमा हुनुहुन्छ होइन, तपाईँको कुन पार्टलाई रुचाउनु भयो दर्शकहरूले चाहिँ?
पूजाको बोल्डनेसलाई चाहिँ उहाँहरूले बढी मन पराउनु भयो जस्तो लाग्छ होइन। अनि पूजाले जुन काम गरिरहेछ नि त सोसाइटीको लागि होइन, अनि उसको एन्डिङ पनि मान्छेहरूले मन पराइराखेको छ होइन। जस उसले चाहिँ लास्टमा आफ्नो कुरा निकाल्छ नि त होइन, त्यो के भन्छ दबाबमा बस्दा बस्दै पनि उसले चाहिँ जुन कुरा भन्छ होइन, त्यो चाहिँ मन पराइराखेको जस्तो लाग्छ फिडब्याकमा चाहिँ होइन।
तपाईँहरू जस्तो अब सुटिङ गर्नुभयो भने उता मधेसमै उतै गएर सुटिङ गर्नुभयो होला, कतिको गाह्रो थियो सुटिङ गर्न? अझ यस्तो सिनहरू, त्यो आन्दोलनको कुराहरू चाहिँ तपाईँहरूले त्यो कसरी खिच्नु भएको थियो अलिकति भन्नु।
गाह्रोको त कुरै नगर्नुहोस् होइन। अब जनकपुरमा सुटिङ गर्नुपर्ने, हामीले गर्मीको बिचमा सुटिङ गऱ्यौँ। स्वास्थ्यको उहाँलाई त्यस्तो समस्या थियो, तर त्यो हुँदा हुँदै पनि हामीले जति मेहनत गर्नु पर्यो, अहिले पाएको सफलता, अहिले दर्शकहरू आइदिँदाखेरि हामीलाई त्यो सफलता, त्यो दुःख गरे बराबरको सबै सुख सेटिस्फ्याक्सन मिलिरहेको छ। तर दुःख र मेहनत भन्नुहुन्छ भने हामीले धेरै नै गरेको हो र त्यसमा पनि केही छैन दुःख गरेकोमा, किनकि मन लागेर गरेको हो, यसमा यो कथामा विश्वास भएर नै गरेको हो। र त्यो मेहनत गरे अनुसारको अहिले फल पाउँदाखेरि अहिले दिदीहरूले धेरै ठाउँमा सोहरूमा जानुभयो होइन, उहाँले पनि धेरै राम्रो फिडब्याकहरू पाउनु भएको छ। हामीलाई डिफ्रेन्ट टाइपको कम्युनिटीहरूबाट, जस्तो एलजिबिटिक्यूहरूदेखि लिएर फिमेल पात्र रुचाउनेदेखि लिएर एकदम डाइभर्सिफाइड जुन अडियन्स हामीले पायौँ, सायद हाम्रो डिरेक्टरको भिजन पनि त्यही थियो। हामीले त्यो पाउँदाखेरि हामी साह्रै नै खुसी छौँ।
ओके म्याम, जस्तो तपाईँ त अब बाहिर पनि हरेक ठाउँमा जानुभयो होइन, प्रिमियरहरू बाहिर जहाँ जहाँ भयो फेस्टिभलहरूमा, त्यहाँका दर्शकहरूले चाहिँ कसरी कुन रूपमा लिए यो नेपालको कथा, एउटा मधेसको कथालाई त्यहाँका अब हुन्छ त्यहाँ हेर्ने जतिले पनि कुन रूपमा चाहिँ लिनुभयो नेपालमा?
या के भन्छ, नेपालबाट आएको मुभी होइन, उहाँहरूले चाहिँ नेपालमा पनि यस्तो मुभी बन्दो रहेछ भनेर चाहिँ उहाँहरूले एकदमै एक्नोलेज गर्नुभएको छ होइन। किनकि धेरै बन्दैन नि त, धेरै मुभीहरू चाहिँ बाहिर जाँदैन होइन। त्यो भएको हुनाले चाहिँ देश विदेशमा चाहिँ नेपाली मुभी पनि यतिको स्तरमा बन्छ भन्ने चाहिँ उनीहरूलाई पनि एकदमै एक्साइटिङ होइन, उहाँहरू चाहिँ खुसी हुनुहुन्थ्यो होइन। अनि अर्को चाहिँ अनि के भन्छ, विदेशीहरूलाई के लाग्छ भने उता मात्रै गोरो कालो भेदभाव होइन, जुन किसिमको रेसिजमहरू छ होइन, उहाँहरूलाई चाहिँ त्यहाँ मात्रै होला जस्तो लाग्छ होइन। तर हाम्रो मुभी हेरेपछि चाहिँ यो चाहिँ ग्लोबली नै रहेछ होइन। उहाँहरूलाई टच भएको थियो यो कुराहरूले गर्दा, इस्युले गर्दाखेरि होइन। त्यो इस्यु मात्रै नभएर अब हाम्रो मात्रै एउटा मात्रै इस्यु नभएको हुनाले अब एलजिबिटिक्यूलाई पनि त्यसरी नै टच गरेको थियो होइन। जस्तो जेन्डर बाइसको कुरामा पनि होइन, अब यहाँ मात्रै होइन बाहिर पनि छ, त्यसले पनि टच गरेको थियो उहाँहरूलाई होइन। अनि सँगसँगै अब फिल्म मेकिङको आफ्नै जुन हुन्छ नि अब क्यामेरा वर्कदेखि लिएर होइन, टेक्निकल कुराहरूमा पनि उहाँहरू एकदमै प्रशंसा गर्नुभएको थियो होइन। सँगसँगै एक्टिङ पनि एकदमै प्रशंसा गर्नुभएको थियो उहाँहरूले होइन। अनि कस्तो पनि हुन्थ्यो भयो भने भेनिसमा चाहिँ होइन, अब बाहिर आफ्नो सुरमा हिँडिराखेको ग्रुपमा हिँडिराखेको बेलामा पनि मान्छेहरू चाहिँ आएर होइन कुरा गरेर होइन, तपाईँहरू पूजा सरको ग्रुप होइन होइन भनेर चाहिँ कुरा गर्नु आउने होइन, रमाइलो क्षणहरू भएको थियो बाहिर पनि।
नेपाली फिल्मलाई चाहिँ त्यहाँ कसरी कुन रूपमा हेरिँदो रहेछ, के चाहिँ?
नेपाली फिल्मलाई अब पहिला त नेपालमा पनि फिल्महरू यस्तो राम्रो फिल्म बन्छ भनेर उहाँहरूलाई चाहिँ क्वेसन थियो होइन। अनि यस्तो राम्रो फिल्म पनि बन्दो रहेछ भन्ने चाहिँ उहाँहरूले त्यो कुरा पाउनुभयो होइन। र अर्को चाहिँ नेपाल पनि देखियो होइन, नेपालमा पनि यस्तो हुँदो रहेछ। किनकि कतिले त भन्नुहुन्थ्यो नेपाल भनेको चाहिँ माउन्टेन मात्रै क्या होइन। अनि कति साथीहरूले पनि भन्छ तिमीहरूलाई त जाडो केही होइन होला है होइन, तिमीहरूलाई त यतिको चिसो त केही होइन होला भन्ने, किनकि उनीहरूले चाहिँ माउन्टेन मात्रै सम्झिराखेको छ नि त होइन। तर नेपालको यो भाग पनि देख्दाखेरि चाहिँ वाउ, नेपालमा यस्तो खालको ल्यान्डलाइन पनि छ है, यस्तो खालको मान्छेहरू पनि छ है, यति डाइभर्स रहेछ है तिमीहरूको कन्ट्रीमा होइन। र त्यहाँको पोलिटिक्स, त्यहाँ यहाँको जुन हाम्रो यो हरेक कुराहरू, यो जति इस्युहरू छ होइन, यस्तो कुराहरू चाहिँ देख्नु फिल्मद्वारा देख्नु पाउँदा चाहिँ उहाँहरू चाहिँ खुसी हुनुभएको थियो क्या। अनि अब डिफ्रेन्ट कल्चर होइन, उहाँहरूले चाहिँ हामीलाई हाम्रो यहाँ चाहिँ नेपालमा चाहिँ नेगेटिभ कुराहरू देखायो भनेर चाहिँ हामीलाई कमेन्ट गर्नुहुन्थ्यो, तर उहाँहरूले कहिले पनि नेगेटिभ रूपमा हेर्नु भएन क्या। यो त हरेक देशमा हरेक कन्ट्रीमा भइरहेको कुरा हो होइन। उहाँहरू त अझ खुसी क्या, हामीलाई चाहिँ जे होस् चिनाइदिएकोमा होइन, त्यहाँको कल्चर चाहिँ हामीलाई सिकाइदिएकोमा एकदमै खुसी छ भनेर। जस्तो व्हाइट सन हेरेर कति फरेनरहरू चाहिँ अब I mean भेनिसमै होइन, इटालियनहरू चाहिँ व्हाइट सन हेरेर नेपाल घुम्न आएका थिए अरे क्या उहाँहरूले होइन। त्यस्तै यसपालि पनि त्यसरी नै कमेन्ट गर्नुभयो क्या। अब मधेसको कल्चरदेखि लिएर पहाडको कल्चर धेरै कुराहरू चाहिँ उहाँहरूले नयाँ पाउनुभयो झन् यसपालि राजागञ्जबाट होइन। त्यस्तो खालको कुराहरू भएको थियो क्या वहाँनिर।
ओके, अन्तिममा अब जस्तो यो सेन्सरको कुरा तपाईँहरूले उठिरहेको छ, हिजो पनि तपाईँहरूले प्रेस मिटै गर्नुभयो होइन, के भन्नुहुन्छ अब सिनहरू काटेर दर्शकले चाहिँ त्यो सिन काटिँदाखेरि त्यसलाई कसरी लिए होइन, यो पनि कुरा आउँछ।
सरी, मैले त अनेस्टली हेरेको छुइनँ, यो सेन्सर भए पछाडि फिल्म हेरेको छुइनँ होइन।
भन्नु।
किनकि यस्तो दुःख गरेर 8 वर्ष लगाएर बनाइएको मुभी हो होइन। अब जुन फिल्मले इन्टरनेसनली चाहिँ एकदमै प्रोत्साहन र मान सम्मान पायो होइन, आफ्नै घरमा आउँदाखेरि चाहिँ घरदेखि बाहिर निकालिदिएको जस्तो फिल होइन। अनि त्यहाँदेखि हुन्छ नि अलिकति यता चाहिँ कालो दलिदिएको जस्तो टाइपको फिल होइन। त्यो भएको भएर चाहिँ मैले हेर्न आँट गरेको छुइनँ।
हजुर, मैले त्यसमा थप्न चाहन्छु, मलाई सेन्सर बोर्डको त्यो झमेला सुनेर पनि साह्रै दुःख लाग्यो। मैले अघि पनि भने, हामी अमेरिकादेखि आयो, जनकपुर गयौँ होइन, मधेसको त्यो गरिबमा जुन दुःख सुख सबै खेपेर जति मिहिनेत गरेर त्यो फिल्म हामीले बनायौँ, त्यस्तो मिहिनेत गरेको एउटा आफ्नो बच्चा जस्तो हुन्छ एउटा कृति कला होइन। अनि त्यसलाई आएर अनि एसोसिएट मान्छेहरूले होइन मर्म नबुझेर यत्तिकै कैँची चलाउँदाखेरि चाहिँ साह्रै दुःख लाग्यो। म पर्सनली पनि मैले आज बिहान 6-7 बजीतिर मैले एउटा पर्सनल आफ्नो फेसबुकमा पोस्ट लेखेको छु, यो हुनु साह्रै दुर्भाग्यपूर्ण हो भनेर। र यसको सोल्युसन पनि मैले एउटा सानो पर्सनल सजेसन चाहिँ मैले के गरेको थिएँ भने, सायद सेन्सर बोर्ड चाहिँ अब पुरानो भइसक्यो, अब्सोलिट, अब यो यसको खासै काम छैन जस्तो मलाई व्यक्तिगत रूपले लाग्छ। तर यसको सोल्युसन पनि मैले के सोचेँ भने, जस्तो वेस्टर्न सोसाइटीमा जहाँ कलाको अलि चेत अलि माथि छ, त्यहाँ चाहिँ के रेटिङ सिस्टम छ, जस्तो पिजी भनेर प्यारेन्टल गाइडेन्स अथवा 18+ भनेर छ, त्यो अडियन्सलाई नै छोडिदिने, यो वर्गले हेर्न मिल्ने अथवा यो वर्गले हेर्न नमिल्ने, तर त्यो कैँची चलाएर दिदीले भने जस्तो अब मैले पनि हेर्न सकिरहेको छैन, किनकि मैले सुनेअनुसार प्रधानमन्त्री अथवा मधेसी अथवा जुन भाषणहरूको कुरा छ होइन, त्यो नै कथाको मूल विषयवस्तुसँग जोडिएको एउटा मार्मिक कुराहरू पक्षहरू थियो। अब त्यो नै काटेपछि मलाई पनि हेर्ने आँट चाहिँ आएको छैन
तपाईँहरूले डायलग मात्र काट्नु भएको छ कि सिनै काट्नु भएको छ?
होइन। हामी त जति सक्यो नकाट्ने पक्षमा होइन दिदी,
अहिले चाहिँ कसरी चलिरहेको छ?
होइन, अहिले चाहिँ
त्यही त हामी जति सक्यो नकाटेर हुने भएसम्म हामी त्यो पक्षमा छौँ, तर सेन्सर बोर्डबाट यो चाहिँ नकाटी नहुने कुराहरू चाहिँ काट्नै पर्ने र होइन डायलगहरू काटे।
सिन नै काट्नुभयो कि डायलग मात्र?
तर मैले सुनेअनुसार चाहिँ हाम्रो डिरेक्टरजीले चाहिँ के डिसाइड गर्नुभयो भने त्यसमा ब्ल्याक स्पेस चाहिँ राख्नुभयो, एउटा विरोधको विरोधाभासपूर्ण अभिव्यक्ति स्वरूप चाहिँ उहाँले त्यो सिन काट्नुभन्दा पनि ब्ल्याक स्क्रिन राख्नु भएको छ। त्यसलाई साँच्चै अर्थपूर्ण रूपले पनि हेर्नुपर्छ, किनकि हुन्छ नि त्यो पनि एउटा फिल्मको भागै हो, त्यहाँ के हुनुपर्ने थियो तर कसैले त्यो ढाकिदिएको हो होइन, त्यहाँ केही अभिव्यक्तिहरू थिए।
दर्शकहरूले चाहिँ के भन्नुभयो यो हेरिसकेपछि होइन, त्यो पार्ट नहुँदा, त्यो डायलग नहुँदा, त्यो पार्टलाई त्यसरी देखाउँदाखेरि चाहिँ?
मलाई लाग्छ त्यो तहमा चाहिँ हाम्रो संवाद हुन पाएन, किनकि उहाँहरूलाई त त्यो अनकट भर्जन हेर्ने मौका नै पाउनु भएन, त्यही भएर यो कट भएपछि चाहिँ यस्तो भएको भन्ने सायद उहाँले रियलाइज गर्नु भएन। त्यही कुरा फेरि दोहोरिन्छ कि त्यो बनाउने मान्छेलाई नै त्यसको दुःख थाहा छ नि त, कति सोचेर बनाइएको थियो होइन। दिदीले पनि थप्नु।
हेरिरहनेहरूले चाहिँ होइन, जस्तै नयाँ अडियन्सहरूले चाहिँ के पनि भन्नुभएको छ भने त्यस्तो धेरै फिल भएन पनि भन्नुभयो होइन। तर त्यहाँ भइदिएको भएदेखि अझ धेरै राम्रोसँगले कथालाई प्रष्ट हुन्थ्यो भनेर चाहिँ उहाँहरूले भन्नुभयो होइन। र पहिला अनकट हेर्ने उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने कस्तो अलिअलि खल्लो लाग्यो, जुन मेन शब्दहरू थियो त्यसलाई चाहिँ अब ट्युटुट मात्रै बनाउँदाखेरि होइन, फिल्मले जुन बोकेको, फिल्मले बोक्ने एउटा मार्मिक मर्म हुन्छ नि त्यो चाहिँ अलिकति गए जस्तो लाग्यो भन्नुभयो उहाँहरूले चाहिँ होइन।
बेस्ट अफ लक छ तपाईँहरूलाई होइन, फिल्मले राम्रो होस्।
हस्, धन्यवाद तपाईँहरूलाई।
thank you, तपाईँहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरको समयको लागि। यो फिल्मको लागि कृपया प्रचार गरिदिनुहोस्। हामी भेनिस, बुसानदेखि लिएर यति रेस्पेक्टेड फेस्टिभलहरूमा गइसक्यो र आफ्नै होम ग्राउन्ड नेपालमा झन् साथ नपाउने, सहयोग नपाउने भनेको साह्रै दुर्भाग्यपूर्ण हुन्छ। तपाईँहरूको धेरै सहयोग चाहिन्छ, प्लिज गर्नुहोस्। Thank you so much है।
ल हस्, धन्यवाद।